नेपाली_कांग्रेस पार्टीको कमिटमेन्ट हो यो संविधानको निरन्तरता। तर यो संविधानभित्र बदल्नुपर्ने कुराहरू पनि त थुप्रै छ। अनि त्यो बदल्नुपर्ने कुरा कसैले एक झडाकमा बदल्न सक्छ? त्यसको लागि विश्वास चाहिँदैन, त्यसको लागि संवाद गर्नु पर्दैन। हाम्रा संस्थाहरू छन् हामीले बनाएको, तर ती संस्थाहरूलाई पङ्गु बनाएका छौँ हामीले। चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो अदालत होस्, चाहे त्यो अनुसन्धान गर्ने महान्यायाधिवक्ताको कार्यालय होस्, चाहे त्यो प्रहरीको कार्यालय होस्, हामीले पङ्गु बनाएका छौँ। हामी यसलाई सच्याउँछौँ, हामी यसलाई सुधार्छौँ। विधिको शासनभन्दा ठुलो कुरा केही पनि छैन। कोही व्यक्ति सत्ताको नजिक छ भनेर वा कोही व्यक्ति लोकप्रिय छ भनेर कानुन उसको लागि फरक हुँदैन। कानुन सबको लागि बराबर हुनुपर्छ। त्यो डेमोक्रेसीको फन्डामेन्टल कुरा हो।
सधैँ युवाहरूको निम्ति, मजदुरहरूको निम्ति, किसानहरूको निम्ति, उद्योगपति व्यापारीहरूको, व्यवसाय गर्नेहरूको निम्ति, सबै वर्ग समुदायको लागि नेपाली कांग्रेसले हेरिराखेको छ।
नेपाली कांग्रेस पुरानो नयाँ छैन, अब नेपाली कांग्रेस एक भएको छ। नेपाली कांग्रेस एक भएर नेपाली कांग्रेसले सामना गर्छ। त्यसै कारण आज मञ्चमा देख्नुभएका हाम्रा नेताहरू, पुराना नेताहरू, जो इतिहास बोक्नुभएका नेताहरू पनि गगनकुमार थापाजीको नेतृत्वमा चुनाव लड्न आउनु भएको छ।